अन्तर्राष्ट्रिय बजारमा नेपाली अलैँचीको माग बढ्दै जाँदा काँकडभिट्टा नाकाबाट हुने अलैँची निर्यातमा उल्लेखनीय वृद्धि भएको छ। गए आर्थिक वर्ष 2082-83मा अलैँची निर्यातबाट 12 अर्ब 63 करोड 69 लाख 70 हजार बराबरको कारोबार भएको छ। काँकडभिट्टा भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82मा यस नाकाबाट 7 अर्ब 67 करोड 40 लाख 37 हजार बराबरको अलैँची निर्यात भएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा निर्यात कारोबार 4 अर्ब 96 करोड 29 लाख 33 हजारले वृद्धि भएको हो। प्रतिशतका आधारमा अलैँची निर्यात करिब 64.65 प्रतिशतले बढेको देखिन्छ। कारोबारसँग निर्यात परिणाममा वृद्धि भएको छ। गत आर्थिक वर्षमा काँकडभिट्टा नाकाबाट 63,85,870 किलोग्राम अलैँची निर्यात भएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82मा भने 42,94,550 किलोग्राम मात्रै अलैँची निर्यात भएको थियो। काँकडभिट्टा भन्सार कार्यालयका अनुसार नेपाली अलैँचीको अन्तर्राष्ट्रिय बजारमा माग बढेसँगै निर्यात कारोबार बढेको हो। नेपालको पूर्वी पहाडी क्षेत्रका जिल्लामा बढी उत्पादन हुने अलैँची प्रमुख नगदी बालीमध्ये एक हो। यसको निर्यातले किसानको आम्दानी वृद्धि गर्नुका साथै मुलुकको विदेशी मुद्रा आर्जनमा समेत योगदान पुर्याउँदै आएको छ।